पश्चिम मधेस न्युज।
पश्चिम मधेस मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस न्युजमा यहाँलाई हार्दिक स्वागत छ। समाचारसँगै छु म भोला बानिया। अब समाचार विस्तारमा। कपिलबस्तु जिल्लाको मायादेवी गाउँपालिकाले दमकल ल्याएपछि त्यहाँका स्थानीय बासिन्दाहरू निकै हर्षित भएका छन्। जापान सरकारको सहयोगमा गाउँपालिकाले सो दमकल प्राप्त गरेको हो। यस दमकलले मायादेवी गाउँपालिका मात्र नभएर छिमेकका शुद्धोदन, कपिलबस्तु, बाणगङ्गा, महाराजगञ्ज आदि स्थानीय तहलाई सङ्कट परेको समयमा आवश्यक सहयोग गर्नेछ। वर्षेनी आगो लागेर गहुँ बाली नष्ट भइरहेको अवस्थामा किसानले लामो समयदेखि दमकलको माग गरेका थिए। त्यो बलिउद्दिन खानको पहलबाट सफल भएको छ। यति मात्र नभएर यस दमकलले रूपन्देहीका सीमावर्ती क्षेत्रलाई पनि सहयोग गर्नेछ। बलिउद्दिन खान 3 वर्षदेखि दमकल मगाउन अथक प्रयासरत थिए। अहिले उनको प्रयास सफल भएको छ। गाउँपालिकाले जनताले दमकलको माग गाउँपालिकामा गएर उठाएको बताएको थियो। त्यो माग गाउँपालिका अध्यक्षले पुरा गर्नुभयो। अहिलेसम्म छेउमै रहेको शुद्धोदन गाउँपालिकाले दमकल किन्न सकेको छैन भने विजयनगर गाउँपालिका पनि यस सम्बन्धमा निष्क्रिय रहेको छ। दुवै गाउँपालिकाले जोडबलका साथ वर्षेनी हुने आगलागीबाट बचाउन दमकल मगाउनु जरुरी देखिएको छ। मायादेवी गाउँपालिकाले युनाइटेड नेसन टु नेपालको सहकार्यमा जापानी दूतावास मार्फत प्राप्त गरेको हो। दूतावासले देशभरिमा 6वटा स्थानीय तहलाई दमकल प्रदान गरेको छ। यसअघि मायादेवीमा आगलागी हुँदा जिल्ला सदरमुकाम तौलिहवाबाट दमकल मगाउनु पर्ने बाध्यता रहेको थियो। मायादेवी गाउँपालिकामा प्रशस्त खेतीयोग्य भूमि छ। अन्न बालीमा प्रत्येक वर्ष आगलागी हुन्थ्यो। राज्यबाट थिचोमिचोमा रहेका गरिब जनताको बस्तीमा आगलागी हुन्थ्यो। टाढाबाट दमकल आउँदा धेरै क्षति भइसक्थ्यो, तर अब यो समस्या टरेर गएको छ। गाउँपालिकाले जापानी दूतावास र युएमएनलाई धन्यवाद प्रदान गरेको छ। यो गाउँपालिकाका बासिन्दाका लागि ठूलो राहत रहेको छ। अहिलेको लागि पश्चिम मधेस न्युज यति नै। सम्पूर्ण युनिटसँगै म भोला बानीले आज्ञा दिनुहोस्। नमस्ते।